साँच्चै नै दर्शकबिन, अब यहाँनिर भुन्टी नयाँ भागमा के साँच्चै नै भुन्टी र भुपेन्द्र बीचको सम्बन्धहरू अब के खुसी र सुखीमय हुन्छ होला त? के लाग्छ तपाईँलाई? यहाँनिर एकाएक भुपेन्द्र र भुन्टी भएको ठाउँमा एकाएक कोही अपरिचित व्यक्ति आगमन भएको देख्न सकिन्छ। अपरिचित व्यक्तिले ठ्याक्क मुख खोल्ने अवस्था सिचुएसनहरू पनि देखिएको छ। अब अपरिचित व्यक्ति यहाँ आएपछि केही न केही ठुलै समस्याहरू फेरि पनि बल्झिन सक्ने देखिरहेको छ दर्शकबिन। साँच्चै नै अब यी यस्तै घटनालाई निहाल्दै जाने भने अब भुन्टीको नयाँ भागमा भुपेन्द्रको जीवनमा खुसीभन्दा दुःख पीडाका दिनहरू अझै बढ्छ कि भन्ने तनावग्रस्त अवस्थाहरू सिचुएसनहरू पनि देखिरहेको छ। साँच्चै नै हजुरले भुन्टी सिरियल त हेर्दै आइराख्नु भएको छ र हेरि पनि राख्नु भएको छ। तपाईँहरूको इच्छा, आकाङ्क्षा, मनोबल र मनोक्रिया अनुसार अबको नयाँ भाग भुन्टीमा के कस्ता घटनाहरू घट्छन् भन्ने बारेमा धेरै दर्शकहरू बुझाइ छ। पक्कै पनि यहाँनिर खुसीका दिनभन्दा दुःख र दर्द बढी बढ्दो र बेचैन अवस्थाहरू छन्। अब यसलाई कसरी अगाडि लग्नुपर्छ भन्ने पनि छ। यहाँनिर पक्कै पनि दुःख दर्द अवस्थाहरू अझै पनि बढ्ने अवस्थाहरू रहिरहेको छ। साँच्चै नै यहाँनिर आफ्नो श्रीमानले त्यति दुःख कष्ट दिएको भुन्टी फेरि पनि आफ्नो श्रीमानको लागि भनेपछि जिउ ज्यान दिन फेरि पनि पछि परेका छैनन्। यस्तो श्रीमती पाउनु भाग्यको स्वभाव हो या के को स्वभाव हो? यति सुसज्जित यति राम्रो श्रीमती पाएपछि भुपेन्द्रको जीवन धेरै नै उज्जवल र खुसीमय बनिरहेको थियो। तर भुपेन्द्रले आफ्नो श्रीमतीलाई धोका, दुःख, कष्ट, पीडा दिन लागेपछि भने यसमा धेरै नै समस्याहरू देखिरहेका छ दर्शक। पक्कै पनि भुन्टी भागहरू हेरिराख्नु भएको छ, यसको लागि हजुरलाई धेरै नै धन्यवाद दिन चाहन्छु। हामीले यस्तै भागहरू विशेष गरेर भुन्टीका नयाँ भागहरूमा के हुन्छ भन्ने बारेमा पनि जिज्ञासाहरू, प्रस्तुतिहरू लिएर आउने जमर्को गरेका छौँ। अबको नयाँ भागमा पक्कै पनि विशेष प्रस्तुति अझै पनि लिएर आउने नै छौँ। साँच्चै नै अब भुन्टीका प्रक्रियाहरू भुन्टी भागमा के कस्ता आउनेछन् भन्ने बारेमा फेरि पनि कमेन्ट बक्समा कमेन्ट गर्ने नै छौँ। यस्तै घटनाहरूलाई निहाल्दै जाँदाखेरि अबको नयाँ भाग भुन्टीमा फेरि पनि थप विवरणहरू आउनेछन् भन्दै अहिलेको भुन्टी भागमा के कस्ता घटनाहरू घटिरहेका छन् भन्ने बारेमा छोटो मोटो रिभ्यू भिडियो लिएर आएको थिएँ। के कस्तो लाग्दैछ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनु होला। र भुन्टी नयाँ भागमा के हुन्छ त त्यसको बारेमा पनि छोटो मोटो रिभ्यू भिडियो लिएर आएको थिएँ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नछुटाउनु भन्न चाहन्छु। अहिलेलाई पनि म भुन्टीको रिभ्यू भिडियोबाट बिदा हुन चाहे। हस्, धन्यवाद। यति भिडियो हेर्नुमा मेरा दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।